ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। जनैपूर्णिमा, रक्षाबन्धन तथा ऋषि तर्पणी पूजन विधि, मन्त्र एवं सम्पूर्ण जानकारी विशेष श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा जनै पूर्णिमाको जुन दिन रहेको छ अथवा रक्षाबन्धनको जुन दिन रहेको छ, त्यसमा हामीले कसरी भगवानको अर्चना गर्नुपर्दछ, कसरी ऋषिहरूको अर्चना गर्नुपर्दछ र कसरी यज्ञोपवीत लगाउने यानि कि जनै लगाउनेहरूले जनै कसरी लगाउनु पर्दछ, त्यस्तै गरेर रक्षाबन्धन मात्रै लगाउनेहरूले कसरी रक्षाबन्धन लगाउनु पर्छ इत्यादि सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, सबैभन्दा पहिले पञ्चाङ्गबाट सुरुवात गरौँ। मिति विक्रम संवत 2082 साल श्रावण महिनाको 24 गते शनिबार, तदनुसार ईसवीय संवत 2025 अगस्त महिनाको 9 तारिकका दिनमा यो श्रावण शुक्ल पक्षको पूर्णिमा तिथि रहेको छ, जसलाई हामी ऋषि तर्पणीको दिन भनेर पनि भन्दछौँ, जनैपूर्णिमा भनेर पनि भन्दछौँ। दर्शक महानुभावहरू, यो दिन विशेष महत्त्वपूर्ण दिन रहेको छ। एकातर्फ हामीले हामीलाई ज्ञान दिने, हामीलाई जीवन दिने र हाम्रो यो वंशहरूको विस्तार गराउनेवाला हाम्रा ऋषिहरूलाई तर्पण गर्ने दिन पनि रहेको छ भने सम्पूर्ण प्रकारका रोग व्याधि, विभिन्न प्रकारका बाधाहरूबाट सुरक्षा प्राप्त गर्नका लागि रक्षाबन्धन लगाउने दिन पनि रहेको छ। त्यस्तै गरेर जनै धारण गर्नेहरूका लागि जनै परिवर्तन गर्ने महत्त्वपूर्ण दिन पनि रहेको छ। दर्शक महानुभावहरू, यस दिनमा के गर्नुपर्छ त, विशेष गरेर कस्ता कस्ता कर्महरू गर्ने व्यक्तित्वहरूले के के गर्नुपर्छ, त्यो हामी समग्रमा सम्पूर्ण विषयलाई यसै भिडियोमा खण्ड खण्डमा राखेर प्रस्तुत गर्नेछौँ भने हजुरहरूले उच्चारण गर्नुपर्ने विशेष मन्त्रहरूलाई पनि हामी समावेश गर्नेछौँ। दर्शक महानुभावहरू, चाहे जोसुकै भए पनि आजको दिनमा बिहानको समयमा ब्रह्म मुहुर्तको समयमा सकिन्छ भने त बिहान अधेरैमा गएर नजिकैको नदी, तीर्थ के छन् हजुरका नजिकैमा सधैँ स्नान गर्ने ठाउँ, त्यहाँ गएर स्नान गर्नुपर्ने हुन्छ। त्यहाँ गएर स्नान गर्ने पनि एउटा विशेष विधि रहेको छ, त्यो विधि अनुसार स्नान गर्नुपर्ने हुन्छ। विशेष गरेर त्यो विधि गर्नका लागि हजुरहरूलाई केही अलिकति अप्ठ्यारो पनि लाग्न सक्छ, आफूले केही स्नान इत्यादि कर्महरू नगरिकन कसरी गर्ने जस्तो पनि लाग्न सक्छ। त्यस्तो भएको खण्डमा हजुरले शुद्ध जलले पहिला आफूलाई पवित्र गराएर त्यसपछि गएर त्यो स्नानको क्रममा हजुर जोडिन पनि सक्नुहुन्छ। दर्शक महानुभावहरू, विशेष गरेर आजको दिनमा विधिवत रूपमा भगवानको आराधना अर्चना गर्नेहरूले विधिवत रूपमा आफूले गर्नुपर्ने कर्महरू गर्ने व्यक्तित्वहरूले सबैभन्दा पहिले श्रावणी स्नान गर्नुपर्ने हुन्छ। यानि कि श्रावणको पूर्णिमामा तीर्थमा, नदीमा अथवा पवित्र स्थलमा गएर जुन विधिवत रूपमा स्नान गरिन्छ त्यसलाई श्रावणी स्नान भनिन्छ। त्यसपछि हामीले ऋषिको पूजन गर्नुपर्ने हुन्छ अथवा ऋषि तर्पण, ऋषिहरूलाई सम्झेर तर्पण जल प्रदान गर्नुपर्ने हुन्छ। त्यो मुख्य कार्य रहेको छ एउटा चरणमा। त्यसपछि यज्ञोपवीत यानि कि जनै, जनै, त्यस्तै गरेर रक्षाबन्धनहरू मन्त्रने काम अथवा त्यसमा विभिन्न प्रकारका सप्तऋषिका मन्त्रहरूको उच्चारणद्वारा, रुद्राभिषेकका मन्त्रहरूको उच्चारणद्वारा, अन्य विविध प्रकारका मन्त्रहरूको उच्चारणद्वारा ती हामीले शरीरमा धारण गर्नेवाला जनै रक्षाबन्धनहरूलाई अभिमन्त्रण गर्नुपर्ने अर्को विशेष कार्य रहेको छ। त्यस्तै गरेर अर्को विशेष कार्य रहेको छ ती जनै रक्षाबन्धनहरूलाई लगाउने कार्य। यी तीनवटा कार्य विशेष महत्त्वपूर्ण रहेका छन्। हामी सबैभन्दा पहिले श्रावणी स्नान र ऋषि तर्पणीको प्रसङ्गतर्फ नै प्रवेश गर्दछौँ। दर्शक महानुभावहरू, विशेष गरेर शास्त्रमा विभिन्न प्रकारका ठुला ठुला नियमहरू, ठुला ठुलाका विधि तथा पद्धतिहरू बताइएको छ। विशेष गरेर आजको यस पावन दिनमा बिहान एकदमै बिहानैको समयमा जति सकिन्छ चाँडो गएर पवित्र तीर्थमा गएर स्नान गर्नका लागि सङ्कल्प गर्नुपर्ने हुन्छ। हजुरले जाँदै गर्दा त्यहाँ केही सामग्रीहरू लिएर पनि जानुपर्ने हुन्छ। त्यहाँनिर शुद्ध माटो, त्यस्तै गरेर गाईको गोबर, भस्म, कुश, तिल अक्षताहरू, फुलहरू, त्यस्तै गरेर दुबो, त्यस्तै गरेर अपमार्ग, यी कुराहरू हजुरहरूलाई स्नान गर्नका लागि आवश्यक हुन्छ। ती कुराहरू लिएर हजुर नदीका तीरमा जानुपर्ने हुन्छ। नदीका तीरमा गएर नदीलाई नमस्कार गरेर चारैतर्फ प्रणाम गरेर त्यहाँ गएर हजुरले आफ्ना गुरुलाई सम्झनु पर्ने हुन्छ, सरस्वतीलाई सम्झनु पर्ने हुन्छ। सबैभन्दा पहिले गणेशजीलाई सम्झनु पर्ने हुन्छ अनि गुरु, सरस्वती, सम्पूर्ण वेदहरूलाई सम्झनु पर्ने हुन्छ। त्यस्तै गरेर वेद पुरुषलाई सम्झिनु पर्ने हुन्छ, इष्ट देवताहरूलाई सम्झिनु पर्ने हुन्छ, आफ्ना कुल देवताहरूलाई सम्झनु पर्ने हुन्छ, ग्राम देवताहरूलाई, स्थान देवताहरूलाई, वास्तु देवताहरूलाई, सम्पूर्ण देवताहरूलाई नमस्कार गरेर कुनै प्रकारको विघ्नहरू नआउन् आजको यो दिनमा मेरो स्नानमा भनेर हजुरले गणेशजीको प्रार्थना गर्दै हजुर अब अगाडि बढ्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, केही सामान्य रूपमा पवित्र भएर गइसक्नु भएको छ। त्यस्तो अवस्थामा हजुरले हातमा जल लिएर स्नानका लागि म अब श्रावणी स्नान गर्छु भनेर सङ्कल्प गर्न सक्नुहुन्छ। त्यो समयमा हजुरले सम्पूर्ण प्रकारका आफ्ना इष्टदेवहरूलाई सम्झेर, सम्पूर्ण ऋषिहरूलाई सम्झेर, सम्पूर्ण हजुरलाई प्रिय लाग्ने देवताहरूलाई सम्झेर आजको दिनमा मैले जानेर नजानेर गरेका सम्पूर्ण प्रकारका पापहरू नाश होउन् र म परम पवित्र हुन सकौँ भनेर हजुरले मानौ केही गरिसकेका पाप हजुरलाई याद आइराखेको छ भने ती पापहरू पनि मेरा नाश होउन्, मेरो शरीर पवित्र होस्, विभिन्न प्रकारका जुन धर्म कर्महरू गर्नका लागि म अयोग्य नहौँ, म योग्य हुन सकौँ, मलाई भगवानको आशीर्वाद मिलिराखोस्, त्यसै कारणले गर्दा म आजको यो श्रावण पूर्णिमामा स्नान गर्दैछु भनेर हजुरले स्नानका लागि हातमा जौ तिल जल लिएर जुन सङ्कल्प गर्नुहुन्छ त्यो जल छोड्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, देश विदेशमा हजुरहरू जहाँ जहाँ पनि हुनुहुन्छ, कतिलाई हामीले यो भने जस्तो विधिले सम्भव हुँदैन भने पनि हजुरहरूले पनि जहाँनिर हजुरलाई पवित्र छ जस्तो लाग्छ, जहाँको जलले सबैभन्दा सहज तरिकाले हजुरले स्नान गर्न सक्नुहुन्छ त्यो ठाउँमा नै यिनै मन्त्रहरूको प्रयोग गर्दै यिनै विधिले स्नान गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, यसपछि हजुरले प्रतिज्ञा गरिसकेपछि आजको दिनमा स्नान गर्छु भनेर भनिसकेपछि हजुरले पहिला गङ्गालाई प्रार्थना गर्नुपर्ने हुन्छ, गङ्गा देवीलाई नमस्कार गर्नुपर्ने हुन्छ अथवा हजुरले जुन पनि नदीमा स्नान गर्दै हुनुहुन्छ ती नदीलाई हजुरले नमस्कार गर्न सक्नुहुन्छ। ओम नमामि गङ्गे तव पाद पङ्कजं सुरासुरैर्वन्दित दिव्यरूपं भुक्तिं च मुक्तिं च ददासि नित्यं भावानुसारेण सदा नराणाम्। यस्तै प्रकारका विभिन्न मन्त्रहरू उच्चारण गर्दै गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु, यस्तै प्रकारका विभिन्न मन्त्रहरू उच्चारण गर्दै हजुरले त्यो स्नान कर्मलाई अगाडि बढाउन सक्नुहुन्छ। यसरी अगाडि बढाउने क्रममा हजुरले सबैभन्दा पहिले अञ्जुलीमा जल लिने, त्यो जल गङ्गाजीमा नै अथवा जुन नदीमा हुनुहुन्छ त्यहाँ अर्पण गर्ने इत्यादि कर्महरू गरेर अब हजुरको स्नान अगाडि बढ्दछ। सबैभन्दा पहिले हजुरले माटोले स्नान गर्नुपर्ने हुन्छ। आफ्नो शरीरमा माटो लेपन गर्न सक्नुहुन्छ, जति सकिन्छ पवित्र माटो लगाउने, त्यसपछि शुद्ध जलले स्नान गर्ने, त्यसपछि गोबर लगाउने, गोबरले स्नान गर्ने, त्यसपछि शुद्ध जलले स्नान गर्ने, त्यसपछि भस्म लगाउने अनि फेरि जलले स्नान गर्ने, त्यसपछि कुशले स्नान गर्ने, कुशका टुक्राहरूले यसरी हजुरले स्नान गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। कुशले स्नान गरिसकेपछि अपामार्ग छ भने अपामार्गले हजुरले पवित्र गराउँदै जल खनाउँदै गर्न सक्नुहुन्छ। दुबका आँकुराहरू पनि शरीरमा लगाउँदै, शिरमा लगाउँदै, जल छर्कँदै, जलले नुहाउँदै गर्न सक्नुहुन्छ। यसरी हजुरले स्नान गरिसकेपछि अन्तिममा पवित्र स्नान गरेर मैले श्रावणी स्नान गरेँ भगवान भनेर हजुर अलिकति ओभाउन सक्नुहुन्छ। अलिकति थोरै पुछपाछ गर्न मन लागेको खण्डमा त्यो पनि गर्न सक्नुहुन्छ। त्यसपछि हजुरले अब विभिन्न प्रकारका तर्पणहरू गर्नुपर्ने हुन्छ। सम्पूर्ण देवताहरूलाई सम्झेर पहिला सुरुमा जल अर्पण गरिदिन सक्नुहुन्छ। त्यसपछि विभिन्न प्रकारका ऋषिहरूलाई सम्झिएर हजुरले दुई दुई अञ्जली दिनु उत्तम हुन्छ। सनकादि द्वैपायन आदि गरिएका ऋषिहरूलाई सम्झेर, भू ऋषिहरूलाई सम्झेर, भुव ऋषिहरूलाई सम्झेर, स्व ऋषिहरूलाई सम्झेर, भूर्भुव स्व ऋषिहरूलाई सम्झेर हजुरले जल तर्पण गर्न सक्नुहुन्छ, जल दिन सक्नुहुन्छ। त्यस्तै गरेर यो समयमा पितृहरूलाई पनि हजुरहरूले जल दिन सक्नुहुन्छ। विभिन्न प्रकारको यो विशेष गरेर नदीमा गएर स्नान गर्दै गर्दा यी सम्झनु पर्ने सबैलाई हजुरले सम्झेर त्यो प्रकारले हजुरले जल दिन सक्नुहुन्छ। सूर्यनारायणलाई अर्घ्य पनि दिन सक्नुहुन्छ। ऋषिहरूलाई तर्पण दिँदै गर्दा अन्य धेरै ऋषिहरूको याद नभए पनि ओम भरद्वाजाय नमः, ओम गौतमाय नमः, ओम अत्रये नमः, ओम जमदग्नये नमः, ओम वसिष्ठाय नमः, ओम विश्वामित्राय नमः, ओम अरुन्धत्यै नमः भनेर हजुरले जल तर्पण दिन सक्नुहुन्छ। उहाँका नाममा जल चढाउन सक्नुहुन्छ। अनि आफ्नो गोत्र के हो त्यो गोत्रका मूल ऋषिलाई पनि हजुरले यदि तर्पण दिनुभएको छैन भने तर्पण दिन सक्नुहुन्छ। त्यस्तै गरेर यसपछि पूजन विधि पनि प्रारम्भ हुन्छ। दर्शक महानुभावहरू, अबको पूजन विधि विशेष हुने भएको कारणले गर्दा गुरुवरहरूले विभिन्न प्रकारका मन्दिरहरूमा विभिन्न प्रकारको देवताको स्थापना गरिएका क्षेत्रमा विधिवत रूपमा अबका कर्महरू गर्ने गर्नुहुन्छ। हजुरहरूले यदि अन्यत्र गएर त्यसरी पूजन गर्न सम्भव भएको छैन भने विभिन्न प्रकारका यिनै ऋषिहरूलाई सम्झेर विभिन्न प्रकारका मन्त्रहरू उच्चारण गरेर हजुरले अभिमन्त्रण गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, यसपछिको चरणमा हजुर नदीबाट अथवा पवित्र स्थानबाट फर्किएर आएर कुनै मन्दिरमा, देवस्थलमा, पूजास्थलमा हजुरले जुन जनै रहेका हुन्छन्, त्यस्तै गरेर जुन रक्षाबन्धन रहेका हुन्छन् तिनको अभिमन्त्रण गर्नुहुन्छ। ती अभिमन्त्रण गर्दै गर्दा जनैका विभिन्न ती धागाहरूमा, त्यस्तै गरेर रक्षाबन्धनमा विविध प्रकारका ऋषिहरूलाई सम्झेर पूजन गर्नुपर्ने हुन्छ। त्यसको पूजन विधि विशेष विशेष प्रकारको रहेको हुन्छ र केही लामो पनि रहेको हुन्छ, जुन यो सामान्य भिडियोमा हामीले प्रस्तुत गर्न असहज हुन्छ। दर्शक महानुभावहरू, त्यहाँनिर हजुरहरूले सम्पूर्ण प्रकारका ऋषिहरूलाई सम्झेर पूजन गर्नुहुन्छ, सप्तर्षिहरूलाई सम्झेर पूजन गर्नुहुन्छ। ती ग्रन्थि ग्रन्थिहरूमा, जनैका ग्रन्थि ग्रन्थिहरूमा, त्यस्तै गरेर रक्षाबन्धनका ती सम्पूर्ण धागोहरूमा हजुरले पूजन अर्चना गरिसकेपछि यसपछि हजुरहरूले रुद्राभिषेकका मन्त्रहरू, श्री साम्ब सदा शिव भगवानलाई प्रसन्न गराउने रुद्राभिषेकका मन्त्रहरू, अन्य श्री लक्ष्मीनारायण भगवानका मन्त्रहरू लगायत स्वस्ति शान्तिका मन्त्रहरू, सम्पूर्ण प्रकारका मन्त्रहरू उच्चारण गरेर त्यो जनैमा, त्यस्तै गरेर त्यो रक्षाबन्धनमा अथाह शक्तिलाई भर्नुहुन्छ, अथाह तेजलाई भर्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो अभिमन्त्रित भएको जनै, अभिमन्त्रित भएको त्यो रक्षाबन्धन लगाएर हामी सुरक्षित हुन्छौँ, हामी योग्य हुन्छौँ र हामी धार्मिक मार्गमा अगाडि बढ्न सक्दछौँ। दर्शक महानुभावहरू, यसरी हजुरले बिहान केही पवित्र भएर गङ्गामा गएर विधिवत रूपमा स्नान गर्नुभयो, ऋषिहरूलाई तर्पण दिनुभयो, ऋषिहरूलाई सम्मान गर्नुभयो, सामान्य पूजन गर्नुभयो। त्यसपछि आफैले विधि जानेको भए आफैले, नत्र अन्यत्र जहाँ भगवानको पूजा भएको छ त्यहाँ लगेर आफ्ना घरका रक्षाबन्धन, जनै इत्यादि अभिमन्त्रण गर्नुभयो। यसपछि अब हजुरहरूले जुन यज्ञोपवीत जनै रहेको छ, त्यस्तै गरेर रक्षाबन्धन रहेको छ, त्यो लगाउनु पर्ने हुन्छ। दर्शक महानुभावहरू, यो लगाउने पनि विधि रहेको छ। विशेष गरेर रक्षाबन्धन त हामीले भोजन नगरेको र बिहानको सम्पूर्ण कर्महरू सकिसकेपछिको अवस्थामा हामी रक्षाबन्धन लगाउन सक्छौँ, तर जनै धारण गर्नेहरूका लागि भन्ने विशेष विधि रहेको छ। दर्शक महानुभावहरू, अब हामी मध्ये सबैले भिडियो त हेरिराखेका छौँ, तर कति नारी छौँ, कतिलाई यो समाजमा विशेष गरेर जनै लगाउने प्रचलन छैन, तर पनि हजुरहरूले पनि विशेष गरेर यो धर्मशास्त्रमा विभिन्न प्रकारका विधिहरू बताइएका हुन्छन्, त्यो मध्ये केही कम विधि अपनाउनु पर्ने भए तापनि भगवानप्रतिको भक्तिभाव भयो भने रक्षाबन्धन मात्रै लगाइयो भने पनि त्यसले पनि ठुलो काम गर्छ। त्यो भएर जुन समाजमा प्रचलन रहेको छैन ती कुराहरूमा त्यति धेरै चित्त दुखाउन आवश्यक हुन्छ जस्तो लाग्दैन। आफूसँग जे छ त्यसैलाई नै हामीले भक्तिभावपूर्वक ग्रहण गऱ्यौँ भने भगवानले अवश्य पनि आशीर्वाद प्रदान गर्नुहुनेछ, रक्षा गर्नुहुनेछ। दर्शक महानुभावहरू, अबको श्रृङ्खलामा पहिला जसले जनै धारण गर्नुहुन्छ उहाँहरूले जनै कसरी धारण गर्ने त्यो विधि बताउन गइराखेको छु। त्यसपछि रक्षाबन्धनको पनि विधि बताउनेछु। दर्शक महानुभावहरू, जसले जनै फेर्दै हुनुहुन्छ उहाँहरूले जब गुरुहरूले अथवा हजुरहरूले विधिवत रूपमा मन्त्र उच्चारणपूर्वक ती जनैहरूलाई, रक्षाबन्धनहरूलाई अभिमन्त्रण गरिसक्नुहुन्छ। त्यो सकिसकेपछि हजुरले जुन प्राप्त भएको जनै हुन्छ त्यो प्राप्त भएको जनैलाई सम्भव हुन्छ भने पवित्र आसनमा बसेर जल आचमन गरेर हजुरले 3 पटकसम्म जल आचमन गर्ने, एकचोटि हातलाई चाहिँ पवित्र गर्ने, धुने, केशवाय नमः स्वाहा, नारायणाय नमः स्वाहा, माधवाय नमः स्वाहा, ओम गोविन्दाय नमः भन्दै त्यसपछि हजुरले विधिवत रूपमा आफ्नो पहिलेको जनैलाई निकालेर माला जस्तो बनाउने, शरीरबाट ननिकाल्दै शरीरमा माला जस्तो बनाउने अनि अर्को नयाँ चाहिँ हजुरले लगाउनु पर्ने हुन्छ। लगाउँदै गर्दा भन्नुपर्ने मन्त्र रहेको छ। म यो मन्त्र हजुरहरूलाई भिडियोमा पनि लेखेर राखिदिनेछु, त्यहाँबाट पनि हजुरहरूले लिन सक्नुहुन्छ। नयाँ जनै लगाउँदै गर्दा भन्ने मन्त्र: ओम यज्ञोपवीतं परमं पवित्रं प्रजापतेर्यत् सहजं पुरस्तात् आयुष्यमग्र्यं प्रतिमुञ्च सुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः। यो मन्त्र उच्चारण गर्दै हजुरले जनै लगाउन सक्नुहुन्छ। त्यसपछि आफ्नो घाँटीमा भएको जुन माला जस्तो जनै छ त्यसलाई माथि शिरतिरबाट निकालिदिन सक्नुहुन्छ र त्यो बेलामा यो मन्त्र उच्चारण गर्न सक्नुहुन्छ। ओम एतावद्दिन पर्यन्तं ब्रह्मत्वं धारितं मया जीर्णत्वात् त्वत्परित्यागो गच्छ सूत्र यथा सुखम। यो मन्त्र उच्चारण गर्दै हजुरले त्यो पहिले लगाइराखेको जनैलाई निकाल्न सक्नुहुन्छ। यसपछि हजुरले पुनः आचमन गर्नुपर्ने हुन्छ। अघि जस्तै केशवाय नमः स्वाहा भन्दै जल पिउने, नारायणाय नमः स्वाहा भन्दै जल पिउने, माधवाय नमः स्वाहा भन्दै जल पिउने र ओम गोविन्दाय नमः भन्दै हात पखाल्ने अथवा हात धुने गरिसकेपछि हजुरले न्यूनतम रूपमा पनि 10 पटकसम्म गायत्री मन्त्रको जप गर्नुपर्ने हुन्छ। त्यसपछि हजुरहरूले सूर्यनारायण भगवानलाई अर्घ्य पनि प्रदान गर्नुपर्ने हुन्छ। सूर्यनारायण भगवानलाई अर्घ्य दिइसकेपछि त्यसपछि हजुरले सूर्यनारायणलाई प्रणाम गर्नुभयो भने त्यसपछि हजुरले त्यो जुन जनै धारण गर्नुहुन्छ त्यसको कर्म समापन हुन्छ। त्यसपछि हजुरले शिष्ट विशिष्ट व्यक्तिबाट रक्षाबन्धन ग्रहण गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले कोही गुरुजनहरू हुनुभयो भने गुरुजनका हातबाट त्यो रक्षाबन्धन ग्रहण गर्नु उत्तम पनि मानिन्छ। दर्शक महानुभावहरू, अब हामी रक्षाबन्धन लगाउने बेलामा भन्ने मन्त्र उच्चारण गर्न गइराखेका छौँ। रक्षाबन्धन जो गुरुहरूले अथवा हाम्रो समाजमा प्रचलन भए अनुसार जेठा ठुला बडाले सानालाई लगाइदिने अथवा ज्वाइँ भान्जा भान्जीले लगाइदिने यस्ता प्रकारका चालचलनहरू रहेका छन्। जसले लगाइदिए पनि हातमा लगाइदिँदै गर्दा हजुरहरूले सप्त ऋषिलाई सम्झिएर 7 पटकसम्म त्यो धागो बेर्नु उत्तम हुन्छ र त्यसमा ओम एन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वां प्रतिवदनामि रक्षमाचलमाचल, यो मन्त्र उच्चारण गर्दै त्यो रक्षाबन्धन लगाइदिन सक्नुहुन्छ। यसरी रक्षाबन्धन लगाइसकेपछि हामी पवित्र हुन्छौँ। जनै पूर्णिमाको अथवा यो रक्षाबन्धनको दिन रहेको छ। यो भगवानको एकदमै धेरै कृपा हुने दिन रहेको छ। त्यसै कारणले गर्दा यो दिनमा पवित्र रहने, शुद्ध कुराहरू भोजन गर्ने, ऋषिहरूको अर्चना गर्ने, भगवानको अर्चना गर्ने गर्न सकेको खण्डमा भगवानको आशीर्वाद अवश्य पनि प्राप्त हुनेछ। दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले यो रक्षाबन्धनको दिनमा अथवा जनै पूर्णिमाको दिनमा बिहानको समयमा कति बेला उठ्ने, उठेर त्यसपछि तीर्थमा कसरी जाने, नदीहरूमा कसरी जाने अथवा पवित्र स्थल जहाँ पनि छ त्यहाँ गएर कसरी स्नान गर्ने, स्नान गरिसकेपछि ऋषिहरूलाई कसरी संक्षेपमा सम्झने, त्यसपछि ऋषि तर्पणीको अथवा यो जुन श्रावणीको पूजा विधि रहेको छ त्यो पूजा विधि कसरी गर्ने, जनै रक्षाबन्धनहरूलाई कसरी मन्त्रणा गर्ने, त्यसपछि जनै कसरी परिवर्तन गर्ने र रक्षाबन्धन कसरी लगाउने भन्ने सम्मका सामग्रीहरूलाई प्रस्तुत गर्ने प्रयास गर्यौँ। दर्शक महानुभावहरू, विशेष गरेर प्राविधिक समस्याका कारणले गर्दा छोटो समयमा यो भिडियो सामग्री तयार गरिएको छ। त्यस्तै गरेर हजुरका केही जिज्ञासाहरू पक्कै पनि पूर्ण नभएका हुन सक्छन्, जिज्ञासाहरू समाधान नभएका हुन सक्छन्। कृपया कमेन्ट बक्समा कमेन्ट गरेर यो कुरा बताइदिनुहोस् न भनेर भनेको खण्डमा हामीले अवश्य पनि ती समस्याहरूलाई समाधान गर्ने, ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि भने यो श्रृङ्खलाबाट बिदा हुने अनुमति चाहन्छौँ। नमस्कार। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।